भनेर सोध्नुहुन्छ शुकदेव स्वामी राजा परीक्षितजीलाई गङ्गाको बारेमा सोध्नुहुन्छ। गङ्गा सुनिसक्यो है, गङ्गाको उत्पत्ति। गङ्गा तरङ्ग रमणीय जटाकलापम गौरी निरन्तर विभूषित वाम भागम नारायणं प्रियमनङ्ग मदापहारं वाराणसी पुरपतिं भज विश्वनाथं। वाराणसी पुरपतिं भज विश्वनाथं। गङ्गाको उत्पत्ति अलकानन्दा बद्री विशाल भन्दा अगाडि। अनि यतापट्टि आउँछ कि गङ्गोत्री र यमुनोत्री, जहाँ चाहिँ गङ्गोत्री भन्नाले गाईको मुख, गोमुखबाट गङ्गाको उत्पत्ति भयो। अनि त्योभन्दा पनि अगाडि, गोमुखमा आउनुभन्दा पनि अगाडि पहिले नै भोलेनाथजीको जटाबाट गङ्गाको उत्पत्ति भयो। गङ्गा तरङ्ग रमणीय जटाकलापम, भोलेनाथजीको जटाबाट, बायाँ भागको जटाबाट गङ्गाजीको उत्पत्ति भयो। गौरी निरन्तर विभूषित वाम भागम, अनि गङ्गाको नाम गौरी हुन गयो। अनि बिस्तारी अलकनन्दा हुँदै अनि हरिद्वार ऋषिकेश, गङ्गोत्री र यमुनोत्री हुँदै हरिद्वार, ऋषिकेश हुँदै हरिद्वारमा प्रविष्ट हुनुहुन्छ। यसै कारण हरिद्वारको महत्त्व भनेको गङ्गाको महत्त्व हो। गङ्गा तरङ्ग रमणीय जटाकलापम गौरी निरन्तर विभूषित वाम भागम नारायणं प्रियमनङ्ग मदापहारम। अनि कसको चाहिँ प्रिय भन्नाले भगवान नारायणको प्रिय गङ्गा। वाराणसी पुरपतिं भज विश्वनाथम। अनि हरिद्वार हुँदै बिस्तारी प्रयाग हुँदै कहाँ पुग्नुहुन्छ? काशीमा पुग्नुहुन्छ। अनि काशीमा पुगिसकेपछि गङ्गाको महत्त्व अलिकति कम हुन्छ। काशीसम्मको गङ्गाको जलको महत्त्व हुन्छ, हरिद्वारको विशेष गङ्गाको महत्त्व छ। यसै कारण हरिद्वारमा हामीले गयौँ भने हामीले चाहिँ गङ्गा स्नान चाहिँ जरुरी नै गर्नुपर्ने हुन्छ। अनि गङ्गाको उत्पत्ति चाहिँ गङ्गोत्री र यमुनोत्री भनिन्छ नि। गङ्गोत्री गाईको मुखबाट, गाईको मुखको धाराबाट गङ्गाको उत्पत्ति भयो। अनि बाबा भोलेनाथजीको कृपाद्वारा वाराणसी पुरपतिं भज विश्वनाथम। अनि अन्तिममा सुरुमा नै भोलेनाथजीको जटाबाट गङ्गाजीको उत्पत्ति भयो। अनि अन्तिममा गएर काशीमा वाराणसी विश्वनाथजी हुनुहुन्छ। काशीमा विश्वनाथजीको जब गङ्गाजीले दर्शन गर्नुहुन्छ अनि गङ्गाजीको विश्वनाथजी सिद्धिसकेपछि अनि गङ्गाजीको महत्त्व कम हुँदै जान्छ। जस्तै हाम्रो उमेर भने जस्तो सानो बचपनमा तागत हुँदैन, बिस्तारै तागत बढ्दै जान्छ। अनि बिचमा तागत धेरै नै तागत हुन्छ, अनि बिस्तारै अनि अन्तिममा तागत घट्दै जान्छ भने जस्तै गङ्गाजीको पनि त्यही नै हो। भोलेनाथजीको जटाबाट जब उत्पत्ति हुँदाखेरि गङ्गाको निर्मल भएर हरिद्वारको गङ्गा, हजुर हरिद्वार गइसकेको छ नि होइन?
गएको छ।
हरिद्वार धामको गङ्गा कति निर्मल गङ्गा। अनि त्यही गङ्गा बिस्तारै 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 अन्त जोड्दै गइसकेपछि गङ्गा अनि बिस्तारै दूषित हुँदै गयो। अनि काशी काटिसकेपछि विश्वनाथजीको दर्शन गरिसकेपछि गङ्गाजीको के भयो? महत्त्व चाहिँ कम हुन गयो। किन महत्त्व कम हुन गएको भन्दाखेरि तीर्थी रूपेण तीर्थानी, त्यो गङ्गा चाहिँ सबै तीर्थ चाहिँ घुम्दै घुम्दै काशीमा पुग्नु भयो। अनि गङ्गा सबै तीर्थमा घुमिसकेपछि त्यो के हुन्छ भने तीर्थमय नै हुन्छ। तीर्थी रूपेण तीर्थानी स्वान्तस्थेन गदावृत। जुन घरमा निरन्तर बिहान बेलुका तुलसाको मठमा बत्ती दीपक बालिन्छ भने सन्ध्याकालीन समयमा पितृको नाममा बिहान हामीले सूर्यनारायणलाई जल त्यहीँ बसेर दियो भने के हुन्छ भन्दाखेरि हाम्रो मन पनि पवित्र हुनेछ। यसै कारण गङ्गा जलले के गर्नुहुन्छ भन्दाखेरि मनको पवित्र गर्नुहुन्छ। कसको गङ्गालाई के को जरुरत पर्यो र? आफैलाई त जरुरत परेन, तर कसको लागि त भयो भन्दाखेरि भक्तको रक्षाको लागि चाहिँ गङ्गाजी आफै पावन पुनित भएर बग्न लाग्नुभयो। जब गाईको पनि त्यही नै हो, गाईले दुध दिन्छन्, त्यो दुध आफैको लागि होइन कि त्यो दुध अरूकै लागि हो। जुन वृक्षमा फल फल्छ नि, त्यो वृक्षले त्यो फल पनि ग्रहण गर्ने होइन राजन भनेर शुकदेव स्वामीले भन्नुहुन्छ। त्यो फल पनि कसले? अरूकै सेवाको लागि हो। हामी वृक्षमा ढुङ्गा हान्छौँ, अनेक किसिमको हामीले उ गर्छौँ नि, हो त्यो वृक्षले त्यो फल खाने पनि होइन, त्यो फल अरूले नै खाने हो, तर आफैको लागि होइन, परोपकारको लागि हो भनेर शुकदेव स्वामीले राजा परीक्षितजीलाई भन्नुहुन्छ। अनि राजा परीक्षित शुकदेव स्वामीलाई के भन्न लाग्नुहुन्छ भने श्रेय प्रजापालनमेव राज्ञो, जो प्रजाहरू भन्नाले जो चाहिँ भक्तहरू त्यो गङ्गाजीको स्नान गरेर गङ्गाजल घरमा लिएर आयो भने त्यो तीर्थको तीर्थी रूपेण तीर्थानी, त्यो तीर्थ नै घरमा भन्नुहुन्छ र। यसै कारण त्यो ल्याउनुपर्छ, मन पवित्र हुन्छ र त्यो तीर्थको जलको कारणले गर्दाखेरि घर पनि पवित्र हुन्छ। मैले भने नि बिहान पूजा गर्दाखेरि आनन्द आउँछ त्यही शरीर, अनि पूजा सिद्धिसकेपछि अलिअलि हाम्रो त्यो पूजाको प्रभाव, मन्त्रको प्रभावले गर्दाखेरि अनि फेरि कमजोरी हुँदै जान्छ। एकछिन पूजामा के हुन्छ भन्दाखेरि मन पवित्र हुन्छ एकछिन, अनि त्यही मन पवित्र अरू बेला कम हुँदै जान्छ। यसै कारण सबैको आफ्नो आफ्नो महत्त्व छ भनेर शुकदेव स्वामीले राजा परीक्षितजीलाई भन्नुहुन्छ। अनि राजा परीक्षितजीले फेरि प्रश्न गर्नुहुन्छ, महाराजा राजन, परक्षिता करहारोर्धक विज्ञ, अनि पृथुको यज्ञ पनि ब्रह्माजीले रोक्न लगाइदिनु भयो, 100 अश्वमेध यज्ञ गर्न दिनु भएन, किनकि पृथुले 100 अश्वमेध यज्ञ गर्नुभयो भने स्वर्गको राजा पृथु हुनेछ भनेर स्वर्गको राजा इन्द्रलाई दुःख परेको कारणले गर्दाखेरि यज्ञ पनि हुन पाइएन। तत्पश्चात फेरि ब्रह्माजीको आशीर्वादद्वारा पृथ्वी र ब्रह्माको पनि के भयो भन्दाखेरि मिलन हुन गयो। त्यो सबै भगवानको कृपा।